निर्माण उद्योगलाई चलायमान नगरिकन अर्थतन्त्र चलायमान हुँदैन भनेर हामीले पटक पटक 77 सालदेखि नै सम्मान्य प्रधानमन्त्रीज्यूलाई, तत्कालीन सम्मान्य प्रधानमन्त्रीज्यूलाई, तत्कालीन अर्थमन्त्रीज्यूलाई र राष्ट्र ब्याङ्कको वर्तमान गभर्नरज्यूलाई पनि हामीले अवगत गराएका थियौँ। र कोभिडबाट थलिएको निर्माण उद्योगलाई चलायमान गरेर मात्रै मुलुकको अर्थतन्त्र उँभो लाग्छ, मुलुकको अर्थतन्त्र चलायमान हुन्छ, रोजगारी हामी सृजना गर्छौँ। हामीले कुनै राज्यबाट अनुदानको माग गरेका होइनौँ। हाम्रो पुँजीमा चाहिँ समस्या छ, हामीसँग पुँजी अभाव भयो र त्यो पुँजी अभावलाई चाहिँ सम्बोधन गरिदिनु पर्यो भनेर हामीले गभर्नरलाई प्रत्येक वर्ष हामीले भन्दै आइरहेका थियौँ। र विगत 2 वर्षदेखि निर्माण क्षेत्र चाहिँ नेगेटिभ ग्रोथ भएको कुरा पनि राष्ट्र ब्याङ्कले यसलाई गम्भीरतापूर्वक नलिएकै कारणले हो, सरकारले यसलाई गम्भीरतापूर्वक नलिएकै कारणले हो। त्यो कुरा, त्यो संवेदनशीलतालाई मनन गरेर श्रीमान गभर्नरज्यू राष्ट्र ब्याङ्कले अहिले ल्याएको मौद्रिक नीतिले केही राहत प्राप्त हुने हामीले आशा गरेका छौँ। र मङ्सिरसम्मको लागि ब्याङ्कहरूले निर्माण क्षेत्रमा गरेको लगानीको लागि सावा ब्याज बुझाउने अवसरको म्याद थप त गरिएको छ, तर दीर्घकालीन रूपमा निर्माण क्षेत्रलाई चलायमान गर्नको लागि, अर्थतन्त्र चलायमान गर्नको लागि राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिलाई कार्यविधि बनाउँदाखेरि थप पुँजीको व्यवस्थापन चाहिँ निर्माण क्षेत्रलाई गर्नु पर्यो र हामीले कम्तीमा 25% थप पुँजी चाहिँ निर्माण क्षेत्रलाई लगानी गर्ने वातावरण चाहिँ राष्ट्र ब्याङ्कको कार्यविधिले प्रदान गर्यो भने ब्याङ्कहरूले त्यो थप पुँजी प्रदान गरेपछि हामी चाहिँ चलायमान हुन्छौँ र हामी चलायमान हुने बित्तिकै राजस्वले आफ्नो लक्ष्य प्राप्त गर्छ, इकोनोमीले आफ्नो लक्ष्य प्राप्त गर्छ, यहाँ रोजगारी सृजना गर्छ र सरकारलाई आगामी वर्षहरूमा चाहिँ उनीहरूको लक्ष्य प्राप्त हुने बित्तिकै काम गर्न सजिलो हुन्छ। मेरो सरकारलाई र राष्ट्र ब्याङ्कलाई के अनुरोध छ भन्दाखेरि लगभग 500 देखि 600 अर्बका योजनाहरू जुन कार्यान्वयन गर्नको लागि निर्माण व्यवसायीहरूसँग चाहिँ सम्झौता गरिएको छ, ती योजनाहरू सम्पन्न गरेपछि भुक्तानीको सुनिश्चितता सरकारले दिन सक्नु पर्यो र त्यो भुक्तानीको सुनिश्चितता दिनको लागि अहिले ब्याङ्कहरूसँग पनि 6 अर्ब रुपियाँ थुप्रिएर बसेको छ भन्दाखेरि राष्ट्र ब्याङ्कले सरकारसँग समन्वय गरेर या सरकारले राष्ट्र ब्याङ्कसँग समन्वय गरेर बन्ड जारी गर्नु पर्यो, विकास बन्ड जारी गर्नु पर्यो र त्यो विकास बन्ड चाहिँ हामीले काम गरे बापत भुक्तानी हुने व्यवस्थापन सरकारले गर्नु पर्यो। त्यसो भएपछि अर्थतन्त्र चलायमान हुन्छ र पुनः निर्माण उद्योगले फेरि सरकारलाई झकझकाउने, सुझाव दिने, खबरदारी गर्ने, राष्ट्र ब्याङ्कलाई झकझकाउने, खबरदारी गर्ने जुन परिपाटी निरन्तर रूपमा हामीले 76 सालदेखि गर्दै आइरहेका छौँ, त्यो गर्नु पर्दैन। अहिले हामीलाई समस्या भनेको चाहिँ पुँजीको समस्या छ। त्यो पुँजीको व्यवस्थापन कम्तीमा 25% गरिदिनु पर्यो र जस्तो कृषिलाई र ऊर्जालाई प्राथमिकतामा राखेर राष्ट्र ब्याङ्कले को नीतिले चाहिँ ब्याङ्कहरूलाई लगानी गर्नु भनेको छ, त्यस्तै गरेर निर्माण क्षेत्रलाई पनि उत्पादनशील क्षेत्रको गणना चाहिँ गणना गरेर कम्तीमा 15% निर्माण क्षेत्रमा लगानी गर्नलाई ब्याङ्कहरूलाई चाहिँ निर्देशन जारी गर्नु पर्यो र त्यो त्यसरी भयो भने चाहिँ हामीले चलायमान हुन सक्छौँ र हामीलाई चाहिँ हामी चलायमान हुने बित्तिकै अन्य उद्योगहरू पनि चलायमान हुन्छ। अहिले उद्योगहरू आफ्नो क्षमताको 25, 30, 35%मा सञ्चालन भइरहेको छ। हामी चलायमान हुने बित्तिकै कम्तीमा पनि उद्योगहरू चाहिँ 70-80%मा चलायमान हुन्छ। यसले चाहिँ के देखेको छ भन्दाखेरि यो कालो सूचीमा राख्ने कुरा चाहिँ यसको इम्प्याक्ट कसरी कालो सूचीमा राख्नुपर्ने भन्ने कुराको चाहिँ गहन रूपमा चाहिँ सूक्ष्म अध्ययन गरेर राष्ट्र ब्याङ्कले यो कुराहरू राखेको छ र हामीले पनि पटक पटक सरकारलाई यो कारणले गर्दाखेरि चाहिँ यो कुरा राख्नु उचित हुँदैन भनेर हामीले सुझावहरू दिएका थियौँ। त्यसलाई राष्ट्र ब्याङ्कले मनन गरेर राखिएको छ। त्यसको लागि म श्रीमान गभर्नरज्यू र राष्ट्र ब्याङ्कलाई आभार व्यक्त गर्न चाहन्छु। र अहिले जोइन्ट भेन्चरमा चाहिँ एउटा विकृति फैलिएको छ र एउटा सेटिङमा चेकहरू आफैले जारी गर्न लगाएर जोइन्ट भेन्चर पार्टनरहरूलाई चाहिँ थप आर्थिक दायित्व वहन गर्न लाउने र त्यसको चाहिँ जोइन्ट भेन्चर पार्टनरहरूलाई चाहिँ एकदमै नराम्रो इम्प्याक्ट परेको थियो, जसले गर्दा निर्माण उद्योग नै अगाडि बढ्न नसक्ने, निर्माण कम्पनीहरू सबै थला पर्ने स्थिति छ। त्यसलाई दृष्टिगत गरेर राष्ट्र ब्याङ्कले यो लिएको नीति चाहिँ एकदमै सही छ र यसलाई कार्यविधि बन्दाखेरि पनि सूक्ष्म अध्ययन गरेर यो त्यस्ता कुलुषित भाव राख्ने व्यक्तिहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउने र उनीहरूलाई नै जिम्मेवार बनाउने काम चाहिँ राष्ट्र ब्याङ्कले गर्न खोजेको छ र गर्नुपर्छ र गर्नेछ भन्ने म कुरामा चाहिँ म विश्वास। अब यसले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई काम गर्नलाई कुनै रोकावट भएन। जस्तो हिजो हाम्रो कालो सूचीमा परेको कारणले हाम्रो चेकहरूमा चाहिँ कारोबार हुँदैन थियो, हाम्रो आएको रकम जम्मा हुने, त्यो चाहिँ हामीले भुक्तानी गर्न सक्दैनथ्यौँ। भन्दा अब हामीलाई भुक्तानी गर्ने सहज भएपछि हामीले थप काम गरेर त्यो रकमको व्यवस्थापन गर्ने हामीलाई समय अवधि पनि रह्यो र त्यो पनि हामीले व्यवस्थापन गर्न सक्छ। र यो अनधिकृत रूपमा चेकहरू जारी गर्न लगाएर जुन एउटा एक हिसाबले थ्रिटेन गर्ने हिसाबले चाहिँ जुन गैर व्यावसायिक क्रियाकलापहरू चाहिँ बन्द हुन्छ, यसले गर्दाखेरि पनि केही हदसम्म चाहिँ यसमा भएको विकृतिहरू पनि सचिनेछ र अनावश्यक रूपमा चाहिँ चेक जारी गर्न लगाउने र चेक जारी गरेपछि चाहिँ टर्चर गर्ने अथवा चेक जारी गरेर जुन निर्माण क्षेत्रलाई चाहिँ ठप्प गर्ने जुन यो आशयको चाहिँ क्रियाकलापहरू चाहिँ कम्प्लिटली बन्द भएर यसले निर्माण क्षेत्रलाई चलायमान गराउँछ।
भर्खरै एनाउन्स भएको मोनिटरी पोलिसी जसले चाहिँ अहिले जुन खालको विद्यमान अवस्था थियो, एउटा अर्थतन्त्रको स्लो डाउन भएको, डिमान्ड कम भएको, त्यसलाई चाहिँ अलिकति आज समग्र रूपमा हेर्ने हो भने यसले विभिन्न किसिमका इस्युजहरूलाई एड्रेस गरेर चाहिँ ओभरअल यो अर्थतन्त्रलाई चलायमान बनाउन केही मोनिटरी पोलिसीबाट केही सपोर्ट हुने खालको चाहिँ हामीले बुझेका छौँ। र अहिले स्पेसली अब ब्याङ्किङसँग रिलेटेड समस्याहरूमा चाहिँ कुरा गर्ने हो भने अहिले मुख्य रूपमा चाहिँ ब्याङ्किङको दुई तिनवटा समस्या चाहिँ मुख्य रूपमा थियो जुन हामीले राष्ट्र ब्याङ्कसँग डिस्कस गरेका थियौँ। पहिलो चाहिँ अहिले जुन खालको अर्थतन्त्रको स्लो डाउनको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति एनपिए बढ्ने खालको अवस्था थियो, त्यहाँनिर अलिक प्रोभिजनिङहरू बढिरहेको थियो, ब्याङ्कको प्रफिटेबिलिटीमा अलिक इस्यु भइरहेको थियो। त्यसलाई चाहिँ एड्रेस गर्नको लागि स्पेसली यो क्यापिटल एडिक्वेसीको कुरामा चाहिँ फ्रेमवर्कलाई पनि रिभिजन गर्ने इन्टरनेसनल स्ट्यान्डर्डमा भन्ने कुरा पनि गरिएको छ र केही इन्स्ट्रुमेन्टहरूको थ्रुबाट चाहिँ जस्तो रेगुलेटरी पोर्टफोलियोलाई 2 करोडबाट 2.5 करोडसम्म बनाउने कुरा भएको छ। त्यस्तै गरी रेगुलेटरी रिजर्भमा भएको 50%लाई टियर 2 क्यापिटलमा गर्ने भन्ने कुरा भएको छ। र सँगसँगै अब अहिले आएर चाहिँ यो प्रोभिजनिङ पनि गुड लोनको रिक्वायरमेन्ट चाहिँ 1.2बाट 1.1 गर्ने भनिएको छ। त्यसमा चाहिँ अलिकति हाम्रो एक्सपेक्टेसन अलिक बढी थियो, तैपनि 10% घट्दाखेरि त्यसले पनि केही लेभलमा चाहिँ सपोर्ट गर्ने कुरा त्यहाँनिर भयो। र त्यो सँगसँगै अब केही प्रावधानहरू थिए जसले गर्दाखेरि चाहिँ अलिकति ब्याङ्कहरूको एनपिए जस्तो त्यो 6 महिनासम्म चाहिँ एनपिए भइसकेपछि चाहिँ त्यो एनपिए क्याटेगोरीमै राख्नुपर्ने भन्ने थियो, त्यसलाई चाहिँ अहिले ल्याएर वाच लिस्टको क्याटेगोरीमै राख्दाखेरि एउटा त त्यो व्यवसायीहरूलाई पनि अर्को कुनै नयाँ ठाउँमा जानलाई पनि सजिलो भयो र त्यसलाई चाहिँ अहिले ब्याड लोन भनेर नगर्दाखेरि त्यसले केही सपोर्ट गर्ला। त्यो सँगसँगै अब अर्को कुरा चाहिँ यो एउटा अहिले देखेको एनपिएको समस्या, अहिले देखिरहेको ब्याङ्कहरूको अवस्थालाई हेरेर चाहिँ एउटा एसेट म्यानेजमेन्ट कम्पनी जुन धेरै अगाडिदेखिको चाहिँ कुरा थियो ब्याङ्कहरू र प्लस बाहिरबाट पनि आइरहेको, त्यो पनि गर्ने उसको लागि चाहिँ काम गरिनेछ भन्ने कुरा त्यहाँ आइरहेछ होइन। र अरू चाहिँ अब अरूसम्म अर्को जेनरल हेर्दाखेरि चाहिँ यो क्या पोलिसी रेटलाई केही घटाउने जस्तो 5.5बाट 5, 7.5, 7बाट 6.5, तर त यता तलको चाहिँ स्ट्यान्डिङ डिपोजिट फेसिलिटीको रेट चाहिँ 3% नै कायम हुने भनिएको छ। त्यसले चाहिँ के देखाएको छ भन्दाखेरि अब अलि एउटा डिरेक्सन चाहिँ रेटलाई अलिकति सफ्ट नै राख्नुपर्छ भन्ने डिरेक्सन चाहिँ देखिएको छ, तर त्यति रेट स्ट्यान्डिङ डिपोजिट फेसिलिटी चाहिँ 3%मै राख्दाखेरि चाहिँ त्यसले रेट धेरै तल घटेर नजाने पनि एउटा खालको भन्दाखेरि एउटा ब्यालेन्स अप्रोच चाहिँ इन्ट्रेस्ट रेटमा पनि लिइएको छ। समग्रमा भन्ने हो भने अहिलेसम्म मैले हेरेकोबाट हेर्ने हो भने चाहिँ अर्को कुरा गर्नुपर्दाखेरि जुन अहिलेको अवस्थामा चाहिँ सबैभन्दा बढी इम्प्याक्ट भएको सेक्टर चाहिँ निर्माण व्यवसायीहरू थिए, कन्स्ट्रक्सन रिलेटेड सेक्टर, र त्यसको चाहिँ इकोनोमीमा ठुलो एउटा ऊ पनि त्यसको इम्प्याक्टले अरू सेक्टरलाई पनि पर्ने भएको हुनाले त्यो सेक्टर चाहिँ ग्रोथ पनि नभइरहेको र अलिकति अप्ठ्यारो चाहिँ लास्ट इयर 11.5 थियो, बढी छ। अब अलिकति क्या अब ब्याङ्किङले गर्न सक्ने भनेको चाहिँ क्यापिटललाई के रिलिज गर्दाखेरि ब्याङ्कहरूको रिस्क त्यो एपेटाइट बढ्ने भन्ने हो र त्यो बाहेक त अब डिमान्ड त मार्केटबाटै आउनु पऱ्यो, प्राइभेट सेक्टरबाटै आउनु पऱ्यो, त्यहीँबाट हुनु पऱ्यो भन्ने नै हो है।
विगतको यो राष्ट्र ब्याङ्कले लिएको कडा नीतिहरू थियो बजार टुप्पोमा हुँदा, त्यो बेला चाहिँ बजार 3200 हुँदादेखि अहिलेसम्मको चाहिँ मौद्रिक नीतिहरूमा अहिलेको चाहिँ ऐतिहासिक रूपमा नै लचिलो मौद्रिक नीति देख्न सकिन्छ अरूको योभन्दा अगाडिका भन्दा, किनभने चाहिँ संस्थागत लगानीकर्तालाई दिएको चाहिँ 20 करोडको क्याप थियो, त्यसलाई चाहिँ खारेज गरिएको छ। यसले एउटा राम्रो चाहिँ एउटा माहौल बनाउन सक्छ बजारमा पैसा ल्याउनको लागि। अर्को चाहिँ जुन ब्याङ्कहरूमा चाहिँ यो असल कर्जाको 1.2 थियो, त्यसलाई झारिएको छ 1.1मा, त्यो एउटा त्यसले पनि ब्याङ्कको चाहिँ प्रोभिजन रकमलाई त्यसले घटाएर अलिकति लगानी योग्य रकम बढाउन सक्छ। अर्को क्यापिटल एडिक्वेसी रेसियो छ, त्यसलाई चाहिँ परिमार्जन गर्ने कुराहरू छ। त्यस्तै लघुवित्त क्षेत्रहरूलाई चाहिँ 6वटा बुँदा जुन ल्याएको छ, त्यसले चाहिँ लोन पुनर्संरचना गर्नेदेखि लिएर निश्चित क्षेत्रमा होइन चाहिँ काम गर्ने, निश्चित जिल्लाहरूमा काम गर्ने माइक्रो फाइनेन्सहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ अझ सहजीकरण गर्ने, फेसिलिटेसनहरू गर्ने कुराहरू छ। त्यस्तै तपाईँको चाहिँ अरू क्षेत्रमा पनि जस्तै तपाईँले चाहिँ ब्याङ्कको नीतिगत दर होइन, ब्याङ्क दरलाई घटाउने कुराहरू छ। यी समग्र यी सबै चिजहरूले गर्दाखेरि चाहिँ ओभरअल पुँजी बजारलाई चाहिँ यो अहिले भर्खरै चाहिँ बुलसुर हुन लागेको छ, यसलाई चाहिँ अझ मजबुत रूपमा चाहिँ सकारात्मक हिसाबले अगाडि बढ्नलाई चाहिँ यसले सहयोग गर्छ जस्तो लाग्छ।